सांसदहरूले प्रेस स्वतन्त्रता हुने गरी कानून बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयकका सम्बन्धमा आयोजना गरेको अन्तर्क्रियामा सांसदहरूले प्रेसको अधिकार सुनिश्चित हुनुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा कंग्रेस सांसद पुष्पा भूषालले संविधान र अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत मिडिया विधेयक ल्याएकोमा आपत्ति जनाउनुभयो। उहाँले प्रेस र अभिव्यक्ति स्वतन्त्रता मौलिक हक भएकाले कानून बनाउँदा ध्यान दिनुपर्ने समेत बताउनु भएको छ।
यो जुन विधेयक आएको छ, यो विधेयक आफैमा सैद्धान्तिक विचलन आएको चाहिँ हामीले महसुस गरेका छौँ। सैद्धान्तिक विचलन दुई तिनवटा चारवटा कुराहरूबाट देखिएको छ। एउटा सैद्धान्तिक विचलन आएको छ जुन स्पिरिटको साथ मिडिया काउन्सिलको संरचना बन्नु पर्दथ्यो, त्यो संरचना बनेको छैन। अध्यक्षले भनिसक्नुभयो, जबसम्म मिडिया काउन्सिललाई आफै स्वतन्त्र आफै स्वायत्त जबसम्म हामी बनाउँदैनौँ तबसम्म ऊ न्युट्रल हुन सक्दैन।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाका सांसद लक्ष्मणलाल कर्णले सरकारको नियन्त्रण रहने गरी ल्याइएको मिडिया काउन्सिल अवधारणाले प्रेस स्वतन्त्रताको रक्षा गर्न नसक्ने बताउनु भएको छ।
प्रत्याभूति के हो भने अरूले आएर गरिदिने हो भने त स्वतन्त्रता भन्ने कुरै नै हुँदैन। जब स्वतन्त्रताको हामी कुरा गर्छौँ भने आफ्नो नियमन आफै गर्न उसले दिनुपर्छ।
सत्तारूढ नेकपाका राष्ट्रिय सभा सदस्य दिलनाथ शर्माले सरकारले प्रेस स्वतन्त्रताको घाँटी निमोट्ने काम गर्ने नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
घाँटी निमोट्ने स्थिति रहन पनि भएन। यदि त्यस्तो स्थिति भयो भने त्यसको जवाबदेही हामी हुन्छौँ। त्यो कुरालाई नै हामीले ख्याल गरेका छौँ। त्यसो हुँदाखेरि यो त्यत्तिकै चाहिँ हचुवाको भरमा जबरजस्ती पेलेर बहुमत छ, यो चाहिँ बहुमतले चाहिँ अगाडि बढाउँछ कि भन्ने त्यस्तो किसिमको कुराहरू नसोच्नको लागि पत्रकार साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु।
कार्यक्रममा पत्रकारहरूले प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा उभिन सांसदहरूसँग आग्रह गरेका थिए।